एनिमलको फिजियोलोजी पढ्न जाँदा टिथका कुराहरू आउने गर्छन्। सो यहाँ हामीले मेनली आफ्नो ह्युमन टिथको बारेमा पढ्छौँ र सँगै सँगै हामीलाई के थाहा हुन्छ बायोलोजीमा 11 क्लासमा हामीले फ्रग पढ्छौँ। सो फ्रगको पुरै पुरै बायोडाटा जति फिजियोलोजिकल कुराहरू गर्छ तिनीहरूको के स्ट्रक्चर हुन्छ त्यसलाई इभन हामी डाइसेक्ट गरेर पनि हेर्छौँ। सो त्यो हामी किन पढ्छौँ भन्दाखेरि किनभने फ्रगको फिजियोलोजी त्यसको स्ट्रक्चर ह्युमन बडीसँग एकदमै धेरै मिल्न जान्छ। सो त्यही भएर हामीले फ्रग पढ्छौँ। सिमिलरली 12 क्लासमा गएर हामीले ऱ्याबिट पढ्छौँ। सो ऱ्याबिटको पनि हामीले सबै कुराहरू पढ्छौँ र ऱ्याबिटको कुरामा हामीले के आउँछ भन्दाखेरि ऱ्याबिटको कुरामा पनि हामीले एकदम हामीसँग सबभन्दा बढी मिल्न जान्छ। सो हामी ऱ्याबिट पनि त्यही भएर पढ्छौँ। र ऱ्याबिटको टिथको जो स्ट्रक्चर हुन्छ नि, सो सिमिलर वेमा हामी ऱ्याबिटको टिथ पढ्दा त्यसलाई ह्युमनसँग कम्पेयर गरेर पनि पढ्ने गर्छौँ। सो हाम्रो यो सानै टपिक छ, धेरै टाइम पनि लाग्दैन, तिमीहरूलाई टिथको बारेमा थाहा पनि छ। सो मैले यो स्लाइडबाट सम्झाउन स्टार्ट गरेँ है त। टिथ भनेको सिम्पली हामीलाई थाहा छ, टिथ भनेको हामीसँग हाम्रो मुखभित्र भएको 32वटा दाँत हामी भन्छौँ, 32 नम्बर्स अफ टिथ भनेर भन्छौँ। सो that is teeth. टिथको जो स्टडी हुन्छ स्पेसिफिकली त्यसलाई हामी के भन्ने गर्छौँ? ओडोन्टोलोजी। स्टडी अफ टिथ भनेको odontology. So structure of teeth हेर्दा हाम्रो स्ट्रक्चर अफ टिथलाई तीन ठाउँमा भएको छ। यसलाई हामी क्राउन भन्छौँ, यसलाई हामी क्राउन भन्छौँ, CROWN, यो क्राउन भन्छौँ। यो क्राउन भनेको खासमा हाम्रो जो दाँत हुन्छ नि, दाँत हामी मुखबाट दाँत हेर्छौँ आफ्नो नेकेड आईले भने हाम्रो माथिको जो वाइटिस भाग हामीले हेर्छौँ त्यसलाई हामी क्राउन भन्छौँ। हामीले आफ्नो टिथको जो माथिको भाग हेर्छौँ त्यसलाई हामी एक्सपोज पार्ट, त्यसलाई एक्सपोज पार्ट भनेको माथिको पार्ट भनेको त्यसलाई हामी क्राउन भनेर भन्छौँ। सिमिलरली त्यो रातो भएको भाग हुन्छ नि, जहाँले यो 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 लेभल भनेको यहाँ कनेक्टेड हुन्छ क्या, दाँत भनेको यहाँ कनेक्टेड हुन्छ, त्यो रेड मेटेरियलसँग कनेक्टेड हुन्छ। रुट र क्राउनको बिचको त्यो कनेक्सनलाई हामी नेक भन्छौँ। जुन हाम्रो मुखमा हेर्दा हामीले इमेजिन गर्दा ठ्याक्क त्यो रातो खालको जुन दाँतलाई समातेर राखेको हुन्छ त्यसलाई हामी गम्स जसलाई भन्छौँ नि, गम्स हो। गम्सले जो सराउन्ड गरेको एरिया हुन्छ नि हो, त्यसलाई हामी नेक पार्ट भन्छौँ। अनि तलको पार्ट, सबभन्दा तलको पार्ट यो भयो हाम्रो एक्सपोज पार्ट जुन हामीले हेर्न सक्छौँ। यो भनेको गम्सले कभर गरेको, हाम्रो रेड भागले कभर गरेको भागलाई हामी नेक भन्छौँ र योभन्दा तलको पुरै भागलाई हामी रुट भन्छौँ। दाँत तलसम्म कनेक्टेड हुन्छ, ब्लड भेसलसँग कनेक्टेड हुन्छ, ठ्याक्क ठ्याक्क जुडेको हुन्छ, जहाँबाट हामीले हाम्रो टिथले आफ्नो स्ट्रेन्थ पाउँछ र हाम्रो टिथ स्ट्रङ हुन्छ त्यही रुटका कारणले। सो रुट भनेको इनर मोस्ट पार्ट र embedded in bone, embedded in bond भनेको तल जुटेको हुन्छ, बन्ड बनाएर जुटेको हुन्छ। सो हामीले के बुझ्यौँ भन्दाखेरि स्ट्रक्चर अफ टिथ पढ्दा हामीले टिथलाई तिनवटा भागमा बाँड्छौँ। माथिको भागलाई क्राउन भन्छौँ, जुन हामी नेकेड आईले माथिबाट आफ्नो व्हाइट पार्ट देख्छौँ त्यसलाई हामी क्राउन भन्छौँ। त्यो रेड भागले, रेडले सराउन्ड गरेको भागलाई, जुन गम्सले सराउन्ड गरेको भागलाई हामी नेक भन्छौँ र रुट भनेको त्योभन्दा तल जहाँ दाँत अट्केको हुन्छ त्यसलाई हामी रुट भन्छौँ। सिमिलरली टाइप्स अफ टिथ, यो टाइप्स अफ टिथ भनेको हाम्रो मुखमा, ह्युमनको मुखमा या जेनरली हामीले टिथको प्रकार पढ्दा यही चारवटा टिथको प्रकार कुन जनावरमा हुन्छ कुन जनावरमा हुँदैन भनेर पढ्न जान्छौँ। सो यो चारवटै टिथ हाम्रो मुखमा हुन्छ। हामीसँग जो टिथ हुन्छ नि 32 नम्बर्स, त्यसमा यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, भनेको इन्सिजर पनि हुन्छ, क्यानाइन पनि हुन्छ, प्रिमोलार पनि हुन्छ र मोलार पनि हुन्छ है त। ल अब यहाँबाट के थाहा पाउँछौँ भन्दाखेरि इन्सिजर भनेको long chisel like teeth, long र चिजेल लाइक, र यो भनेको चिजेल स्ट्रक्चर भनेर हामी भन्छौँ है त। यो भनेको हामी चिजेल स्ट्रक्चर जस्तो यसलाई हामी भन्छौँ, यो यस्तो घुमेको हुन्छ। सो यसलाई हामी चिजेल लाइक स्ट्रक्चर भन्छौँ र यो ऱ्याबिटमा त्यो घाँस चबाउनको लागि हुन्छ, तर ह्युमनमा के का लागि हुन्छ? Biting and cutting of food. So हामी बाइट या कुनै फुड कट गर्छौँ त्यो कुन दाँतको मद्दतले गर्छौँ भन्दाखेरि इन्सिजरका मद्दतले गर्छौँ। अब ठ्याक्कै इमेजिन गर्दा हाम्रो मुखमा भएको इन्सिजर भनेको हाम्रो फ्रन्ट पार्टको माथिको या तलको चार चारवटा जो दाँत हुन्छ नि त्यसलाई हामी इन्सिजर भन्छौँ। हामीसँग जो दाँत हुन्छ अगाडिको भागको चारवटा दाँत ठ्याक्क अडेको हुन्छ, त्यसैलाई हामी के भन्छौँ? इन्सिजर भनेर भन्छौँ। ठ्याक्कै इमेजिन गर्दा हाम्रो मुखको अगाडि भागको माथिको र तलको चार चारवटा दाँत जो हुन्छ त्यसलाई हामी इन्सिजर भन्छौँ, इन्सिजर भन्छौँ। सो सिमिलर वेमा क्यानाइन्स भनेको सार्प पोइन्टेड टिथ, हेर त पोइन्ट जस्तो सार्प छ यहाँ, हेर त पोइन्ट जस्तो सार्प छ। सो पोइन्ट जस्तो, ओके, पोइन्ट जस्तो सार्प छ यहाँ टिथ भनेको, पोइन्ट जस्तो सार्प टिथलाई हामी केनाइन भन्छौँ र केनाइन भनेको इन्सिजरबाट ठ्याक्क साइडमा यहाँ 1 2 3 र चारवटा इन्सिजर भयो भने ठ्याक्क यो साइडमा र यो साइडमा माथि र तल दुइटै, यो मैले माथिको मात्रै या तलको मात्रै हेर्दा 1 2 3 4वटा if incisor छ भने त्यो साइडको इन्सिजरको पनि साइडमा र यो साइडको इन्सिजरको पनि साइडमा एउटा एउटा टिथ हुन्छ, जसलाई हामी केनाइन भनेर भन्छौँ। यो हाम्रो दुईटै साइडमा भनेको माथि दुईवटा र तल दुईवटा हुने गर्छ। सो 4 नम्बर अफ केनाइन हुने गर्छ। यो भनेको के हो? कार्निभोरस एनिमलमा एकदम धेरै डेभलप हुन्छ, किनकि कार्निभोरसले मिट खान्छ, तिनीहरूलाई मिट टियर गर्नुपर्छ। सो के भनेको हो यो sharp pointed teeth meant for tearing the food, फुडलाई tier गर्न मात्रै हामी युज गर्छौँ केनाइन। हामी पनि मासु खाँदा खासमा युज गर्ने केनाइन नै हो त्यसलाई बाइट गर्नको लागि, किनकि if strong भयो भने हाम्रो इन्सिजरले सक्दैन, that's why हामी केनाइन युज गर्छौँ। सो यो कार्निभोरस एनिमलमा एकदमै धेरै डेभलप भएको हुन्छ, तर हर्बिभोरस एनिमलमा हुँदै हुँदैन, हुँदै हुँदैन, किनकि केनाइन्सको युज हर्बिभोरस एनिमललाई पर्दै पर्दैन। सो यो भनेको सेकेन्ड टाइप अफ टिथ भयो। अब थर्ड टाइप अफ टिथ भनेको प्रिमोलार्स। यो भनेको फुडलाई क्रस गर्नका लागि, बाइट त गरिसक्यौँ, त्यसलाई क्रस गर्नु पर्यो, क्रस गर्नका लागि र च्यु भनेको चबाउनका लागि जुन हामी दाँतको युज गर्छौँ, टिथको युज गर्छौँ, त्यसलाई हामी प्रिमोलार भन्छौँ। यो यस्तो सेपको हुन्छ, हेर यस्तो स्ट्रङ सेपको हुन्छ। यहाँ माथिको सेप तिमीहरूले हेरेको होला सायद, यो माथिको सेप इमेजिन गर्न सक्छौँ, यो यस्तो टाइपको सेपको हुन्छ। सो यो तिमीहरूले हेरेको होला। हो, यो माथिको भागलाई हामी हेरेको हुन्छ। हामीले ठ्याक्क मुख खोल्दा ऐनामा हेर्दा हामीले यस्तो देख्छौँ। यस्ता दाँतहरूलाई हामीले के भन्छौँ? प्रिमोलार भनेर भन्छौँ। यो के का लागि युज हुन्छ त? खाना चबाउनका लागि र क्रस गर्नका लागि। सिमिलरली मोलार्सवालाई हामीले चेक टिथ पनि भन्छौँ र यो पनि चेविङ र क्रसिङ अफ फुडकै लागि युज हुन्छ। तर प्रिमोलार र मोलारमा केही सर्टेन डिफ्रेन्सेसहरू छ। अल्दो यो माथिमा एक नासकै जस्तै देखिन्छ तर अलिअलि फरक हुन्छ। तर यसको रुट भाग जो हुन्छ नि, हेर योभन्दा प्रिमोलारभन्दा धेरै नै स्ट्रङ हुन्छ। यो प्रिमोलारको रुट भाग हो, यो मोलारको रुट भाग हो। यहाँ हेर तिनवटा स्ट्रक्चर जस्तो छ, यहाँ दुईवटा स्ट्रक्चर जस्तो छ। सो मोलार बढी स्ट्रङ हुन्छ। र हामीले कहिले न कहिले आफ्नो लाइफमा यो पनि सुनेको होला, त्यसलाई हामी अकिल चौ भनेर भन्छौँ या विजडम टिथ भनेर भन्छौँ। विजडम टिथ हाम्रो दाँत, हाम्रो टोटल टिथ भन्ने चारवटा भनेको 32मा चारवटा विजडम टिथ हुन्छ। त्यो चारवटा विजडम टिथ पनि मोलार नै हुन्छ। त्यो चारवटा विजडम टिथ पनि मोलार नै हुन्छ भन्ने हामीलाई थाहा पाउनु पर्यो है त। ल, यो भनेको हाम्रो चार टाइप्स अफ टिथ हुन जान्छ। अब हामीले यो इन्सिजर, केनाइन, प्रिमोलार र मोलार भनेर पढ्यौँ। यो भनेको टिथको चारवटा टाइप हो र क्वेसन आउने भनेको यहाँबाट हो। तर सर्टेन पोइन्टहरू एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, जहाँबाट एकदमै धेरै क्वेसन आउने गर्छ भन्दाखेरि 1 मार्क क्वेसनहरू नै आउँछ। एमसिक्यू हो भनेको 1 मार्ककै आउने हो, त्यही भएर यो अलि इम्पोर्टेन्ट नै हुन जान्छ। त्यही भएर मैले यहाँ नोट्स बनाएर लेखिदिएको छु। सो के भन्छ भन्दाखेरि टिथ are ectomesodermal. Ectomesodermal यो भनेको के हो त? ल अगाडि बुझौँ। यो भनेको it contains enamel र डेन्टिन। सो यो भनेको के हो भन्दाखेरि हामीले के भनेको थियौँ, यो माथिको भाग हो नि, यो भनेको स्ट्रक्चर भयो जुन हामीले हेर्न सक्छौँ। अब टिथ त यो मात्रै यति त मात्रै नहोला, यसको इनर स्ट्रक्चर पनि होला। यो त आउटर स्ट्रक्चर हो। यो भनेको त के हो? यो त आउटर स्ट्रक्चर हो, आउटर स्ट्रक्चर हो। सो यसको इनर स्ट्रक्चर पनि होला। सो यो माथिको भाग छ, योभन्दा तल ठ्याक्कै इनामेल हुन्छ र त्योभन्दा पनि इनर भागमा डेन्टाइन हुन्छ। सो त्यसको मतलब के भयो भन्दाखेरि इनामेल र डेन्टाइन यसमा हुन्छ र इनामेल भनेको इक्टोडर्मल हुन्छ, डेन्टाइन भनेको मेसोडर्मल हुन्छ। अब एक्टोडर्मल र मेसोडर्मल भनेको के हो भन्दाखेरि हामीलाई के थाहा छ, स्किनलाई हामीले तीनवटा भागमा डिभाइड गरेको हुन्छौँ र पढेका छौँ हामीले। स्किनलाई तीनवटा भागमा डिभाइड गर्दा हामीले के के पढेको थियौँ त? एक्टोडर्मल, मेसोडर्मल र इन्डोडर्मल। सो एक्टोडर्मल भनेको स्किनको माथि भागबाट कुनै कुरा ओरिजिन भयो भने त्यसलाई हामी एक्टोडर्मल भन्छौँ। स्किनको एक्टोडर्म भने पार्टबाट जुन कुरा ओरिजिन हुन्छ, तीनवटा पार्ट हुन्छ स्किनको, हामीले डिभाइड गरेको हुन्छौँ। यो आउटर मोस्ट पार्टलाई हामी एक्टोडर्म भन्छौँ, यो इनर बिचको पार्टलाई हामी मेसोडर्म भन्छौँ र तलको पार्टलाई हामी इन्डोडर्म भन्छौँ। सो यसलाई यहाँबाट कुनै स्किनको यो पार्टबाट कुनै कुरा ओरिजिन भयो भने त्यसलाई हामी मेसोडर्मल भन्छौँ र यहाँबाट केही ओरिजिन भयो भने त्यसलाई हामी एक्टोडर्मल भन्छौँ। के भन्छौँ? इनामेल भनेको ठ्याक्कै हाम्रो आउटर पार्ट हुन्छ नि टिथको, त्योभन्दा ठ्याक्कको इनर पार्ट, र इनामेल भन्दाको पनि इनर पार्ट भनेको डेन्टाइन हो। सो इनामेल भनेको एक्टोडर्मल हुन्छ, स्किनको एक्टोडर्म पार्टबाट ओरिजिन गरेको हुन्छ र डेन्टाइन भनेको मेसोडर्मल हो, यो स्किनको मेसोडर्म भन्ने पार्टबाट ओरिजिन गरेको हुन्छ।
सो यसलाई हामी के भन्न सक्छौँ त? टिथमा इनामेल र डेन्टाइन हुन्छ, इनामेल इक्टोडर्मल र डेन्टाइन मेसोडर्मल हुन्छ। That's why हामी टिथलाई के पनि भन्न सक्छौँ त? इक्टोमेसोडर्मल भन्न सक्छौँ, इक्टोमेसोडर्मल भन्न सक्छौँ। That's why यसलाई इक्टोमेसोडर्मल भनेको हो, किनकि टिथमा इनामेल हुन्छ, डेन्टाइन हुन्छ, इनामेल इक्टोडर्मबाट ओरिजिन भएको हुन्छ, डेन्टाइन मेसोडर्मबाट ओरिजिन भएको हुन्छ, एन्ड हामी टिथलाई इक्टोमेसोडर्मल भन्छौँ। So very important question, enamel is the hardest substance in our body. यो हामीलाई थाहा नै हुन्छ होला, हामीले यो धेरैचोटि क्विज बुकहरूमा या बायोलोजीमै या साइन्समै धेरैचोटि पढिसकेको छौँ। के छ भन्दाखेरि enamel is the hardest substance in our body, enamel is the hardest substance in our body. बोनभन्दा पनि स्ट्रङ हुन्छ इनामेल, बोनभन्दा पनि स्ट्रङ हुन्छ इनामेल। यो भनेको जस्ट टिथको आउटरभन्दा ठ्याक्कको इनर पार्टलाई हामी इनामेल भन्छौँ। अझै इमेजिन गर्नुहुन्छ भने एकचोटि गुगलमा सर्च गर्नु, इनामेलको पिक्चर आउँछ अनि ठ्याक्कै बुझ्न जान्छौँ। अब के भन्छ, अर्को पोइन्ट के छ भन्दाखेरि teeth which appear during childhood, बच्चामा जति टिथ जन्मिन्छ नि त्यसलाई हामी के भन्छौँ? मिल्क टिथ भन्छौँ या टेम्पोररी टिथ भन्छौँ। यो कुरा भनिराख्नु पर्दैन। कतिवटा हुन्छ? 20वटा हुन्छ। In frog only upper jaw has teeth. फ्रगमा के हुन्छ? माथिको ज भनेको त अप्पर ज हुन्छ, लोवर ज हुन्छ। सो अप्पर ज र एउटा लोवर ज भनेर हामी भन्छौँ, यस्तो टाइपको स्ट्रक्चर हुन्छ। सो यहाँ अप्पर जमा मात्रै टिथ हुन्छ फ्रगको, तर हाम्रो त अप्पर जो र लोवर जमा दुइटैमा टिथ हुन्छ। सो फ्रगमा के हुन्छ? अप्पर जलाई मात्रै टिथ हुन्छ। सिमिलरली हिप्पोक्याम्पस, हिप्पोक्याम्पस भनेको सिहर्स, टर्टोइज र बर्ड्स, यिनीहरूमा टिथ नै हुँदैन। सो टिथ सबै जनावरमा हुन्छ भनेर पनि छैन। अर्को के छ भन्दाखेरि canine is absent in rabbit. मैले के भनेको थिएँ, वान अप्पर जको कुरा गर्दा 1 2 3 4, यो कति के हो? यो भनेको इन्सिजर हो। यसको ठ्याक्क साइडमा एउटा क्यानिन हुन्छ, यसको ठ्याक्क साइडमा एउटा क्यानिन हुन्छ। तर यो दुईटै क्यानिन हाम्रोमा त हुन्छ, तर ऱ्याबिटमा हुँदैन, एब्सेन्ट हुन्छ। तर यो क्यानिन पछि प्रिमोलारहरू फेरि हुन्छ, प्रिमोलारहरू फेरि हुन्छ। सो हामीले के थाहा पाउनु त, यो त हामीमा छ, हाम्रोमा त टिथमा ग्याप छैन, तर ऱ्याबिटमा यो छैन भने यहाँ त ग्याप क्रिएट हुन्छ, इन्सिजर र प्रिमोलारको बिचमा ग्याप क्रिएट हुन्छ। त्यो ग्यापलाई हामी डायस्टेमा भन्छौँ। त्यो इन्सिजर र प्रिमोलार, किनभने बिचमा क्यानाइन छैन, सो त्यहाँ ग्याप क्रिएट हुन्छ क्यानाइनको बदला। सो ऱ्याबिटमा क्यानाइनको बदला एउटा ग्याप क्रिएट हुन्छ, त्यसलाई हामी के भन्छौँ? डायस्टेमा भनेर भन्छौँ। Very important term. 17 year old, यो मैले भनेको थिएँ र मान्छेमा जब मिल्क टिथ झरेर फेरि टिथको ग्रोथ भइहाल्छ भने 28वटा टिथ हुन्छ, जबकि ऱ्याबिटमा पनि 28वटै टिथ हुन्छ। सो हामीलाई ऱ्याबिटको टिथ स्ट्रक्चर र लाई एकदमै राम्ररी कम्पेयर गरेर ह्युमनसँग पढ्न सक्छौँ। त्यही भएर हामी 12 क्लासमा गएर ऱ्याबिटको पुरै फिजियोलोजी भनेर पनि पढ्छौँ। सो हामी यसमा हाम्रो के हुन्छ भन्दाखेरि हामीसँग 4वटा विजडम टिथ एक्स्ट्रा 32मा जान्छ, त्यो पनि सबैको हुँदैन, कतिको त निस्किन सक्दैन। सो त्यसलाई डिफ्रेन्ट अपरेसनहरू गरेर पहिले नै निकाल्नु पर्ने हुन्छ। सो हामीले टिथ ऱ्याबिटको पनि टिथ 28 हुन्छ र मान्छेको टिथ पनि 28 नै हुन्छ, apart from 4 wisdom teeth, 4 wisdom teeth ल्याएर मात्रै 32 हुने हो। सो यो नोट्सहरू छ, एकदम एकचोटि पढ्दा सरर पढ्दा हामीलाई आउने गर्छ र हामीले जुन टर्म हामीलाई थाहा थिएन त्यो पनि बुझ्यौँ। अब अर्को के छ भन्दाखेरि फेरि टाइप्स अफ टिथ। हामीले टाइप्स अफ टिथ भनेको त्यो कस्तो स्ट्रक्चरमा थियो, स्ट्रक्चरली हामीले पढेको थियो। इन्सिजर यस्तो स्ट्रक्चरमा छ यो काम गर्छ, क्यानाइन यस्तो स्ट्रक्चरमा छ यो काम गर्छ, प्रिमोलार यस्तो स्ट्रक्चरमा छ यो काम गर्छ, मोलार यस्तो स्ट्रक्चरमा हुन्छ यो काम गर्छ। सो यहाँबाट हामीले त्यो हिसाबले डिभाइड गरेको थियौँ, क्लासिफाई गरेको थियौँ। तर अब के हुन्छ भन्दाखेरि यो भनेको अब डिफ्रेन्ट डिफ्रेन्ट आकारले डिफ्रेन्ट डिफ्रेन्ट यस्तो यस्तो प्रोसेस फलो गर्नेलाई यो भनिन्छ भनेर हामी यसमा आउँछौँ। मोनोफायोडन्ट, मोनो भनेको सिङ्गल, हामीलाई थाहा छ मोनो भनेको सिङ्गल, मोनोफायोडन्ट। सो जुन टिथ एकचोटि मात्रै लाइफ टाइममा एपियर हुन्छ, teeth which appear only once, one life टाइममा एकैचोटि एपियर हुने टिथलाई मोनोफायोडन्ट भन्छ। इक्जाम्पलको रूपमा हामीसँग भएको प्रिमोलार र हामीसँग भएको लास्ट मोलार, लास्ट मोलार भनेको त्यही विजडम टिथ नै आउँछ। सो त्यो भनेको एकैचोटि आउने हो, इफ एकचोटि त्यो कुनै कारणवश उक्लियो या टुट्यो भने त्यो फेरि आउँदैन। सो मोनोफायोडन्ट, एकचोटि मात्रै आउने टिथलाई मोनोफायोडन्ट भन्छौँ। सिमिलरली डाइफायोडन्ट, डाइफायोडन्ट भनेको जुन लाइफ टाइममा दुईचोटि एपियर हुन सक्छ, एकचोटि केही भएर पनि फेरि एपियर हुन सक्छ भने त्यसलाई डाइफायोडन्ट भन्छौँ। इन्सिजर, केनाइन्स र मोलार्स हामीलाई थाहा छ, हाम्रो मिल्क टिथ, टेम्पोररी टिथ टुट्छ र फेरि पर्मानेन्ट आउँछ। सो हामीसँग भएको इन्सिजर टुटेर फेरि पनि आउन सक्छ, केनाइन्स फेरि पनि आउन सक्छ, मोलार्स फेरि पनि आउन सक्छ। फेरि पनि भनेको एकचोटि फेरि मात्रै, दुईचोटि एकचोटि टुटेर फेरि अर्कोचोटि टुट्यो भने त्यो इन्सिजर, केनाइन, मोलारहरू पनि आउँदैन। सो त्यो लाइफ टाइममा कतिचोटि आयो? दुईचोटि आयो, त्यसलाई हामी डाइफायोडेन्ट भन्छौँ। सिमिलरली पोलिफायोडन्ट, पोलिफायोडन्ट भनेको जुन दुईभन्दा पछि पनि आउन सक्छ, त्यस्ता किसिमका दाँत हामीमा हुँदैन, मेनमा वुमेनमा हुँदैन। सो यो के फिसमा र एम्फिबियनमा हुने गर्छ, जुन जतिचोटि टुटेसी टुटी टुटेसी भन्दा पनि दुईभन्दा बढीचोटि पनि आउन सक्छ, नआउन पनि सक्छ, आउन पनि सक्छ। So appear more than ट्वाइसलाई के भन्छौँ हामी? पोलिफायोडन्ट भन्छौँ। सिमिलरली होमोडन्ट टिथ, होमो भनेको सिमिलर, हेटेरो भनेको डिफरेन्ट, हामीलाई थाहा छ। सो होमो भनेको सिमिलर, जसमा टिथको स्ट्रक्चर र फङ्सन सिमिलर हुन जान्छ, जसमा टिथको स्ट्रक्चर र फङ्सन सिमिलर हुन जान्छ, त्यसलाई हामी होमोडन्ट टिथ भन्छौँ। हरेक टिथ एकै किसिमको हुनु, हरेक टिथ एकै किसिमको हुनु र एकैवटा फङ्सन सो गर्नु भनेको होमोडन्ट टिथ हो। यो कस्ता एनिमलमा हुन्छ? फिसमा हुन्छ, एम्फिबियन्समा हुन्छ। Similarly heterodont teeth are of different types. जस्तै हाम्रै टिथलाई इमेजिन गरौँ, हरेक टिथ डिफ्रेन्ट टाइपको हुन्छ, या हाम्रोमा चारवटा किसिमको टाइप छ नि, हाम्रो डिफ्रेन्ट टाइपको छ र डिफ्रेन्ट स्ट्रक्चरको छ र डिफ्रेन्ट फङ्सन पनि फलो गर्छ। सो त्यसलाई हामी हेटेरोडन्ट भन्छौँ। यो म्यामल्सहरूमा हुन्छ। त्यस्तै सेकन्डन्ट, यो भनेको केही होइन, क्यानाइन टिथ हो। कार्निभोरसलाई मिट खाने भएकोले तिनीहरूसँग क्यानाइन टिथ भेरी स्ट्रङ हुन्छ र केही जनावरहरूमा त उनीहरूले मात्रै क्यानाइन टिथ, कार्निभोरसहरूले क्यानाइन टिथ मात्रै युज गर्ने गर्छन्। सो कार्निभोरस एनिमलको जो टिथ हुन्छ त्यसलाई हामी के भन्छौँ? सेकन्डन्ट। कार्निभोरस एनिमलसँग जो टिथ हुन्छ त्यसलाई हामी के भन्छौँ? सेकन्डन्ट भनेर भन्छौँ। सिमिलरली प्लियोरोडन्ट भनेको present on lateral side of jaw bone. अब ज हुन्छ होइन, म्यामलको हामीले इमेजिन गऱ्यो भने हाम्रो यो ज छ। अब यो भनेको हामीले स्केलेटल सिस्टम हेर्दाखेरि हाम्रो मुखको जो हुन्छ यतातिर त बोनले यो ज बनेको हुन्छ, हो कि होइन? सो यो बोनको साइड साइडमा जो टिथ आउने गर्छ, साइड साइडमा, यो बोनभित्रै होइन, यसको साइड साइडबाट, यो भित्रबाट साइड साइडबाट जो टिथ आउने गर्छ त्यसलाई हामी के भन्छौँ? प्लियोरोडन्ट भन्छौँ। यो रिप्टाइल्सहरूमा हुने गर्छ। सिमिलरली एक्रोडन्ट भनेको terminal part of jawbone, जबोनको लास्टतिर जब लास्टतिरबाट जुन टिथहरू आउँछन् त्यस्ता टिथहरूलाई हामी के भन्छौँ? यस्ता यस्ता टिथहरूलाई हामी के भन्छौँ? एक्रोडन्ट भनेर भन्छौँ। टर्मिनल पार्ट अफ जबोन, जबोनको लास्ट पार्ट, टर्मिनल पार्टबाट जुन टिथको उत्पत्ति हुन्छ, ओरिजिन हुन्छ, त्यसलाई नै हामी एक्रोडन्ट भनेर भन्छौँ। यो पनि फिस र एम्फिबियन्सको हुन्छ। सो फिस र एम्फिबियन्समा हामीले के भन्यो? तिनीहरूको दाँत एक्रोडन्ट पनि छ, तिनीहरूको दाँत होमोडन्ट पनि छ र पोलिफायोडन्ट पनि छ, है त। ल, विजडम टिथ भनेको हामीलाई थाहा छ, लास्ट सेट अफ मोलार जो चारवटा आउँछ, एउटा माथि साइडमा, यता लेफ्ट साइडमा, एउटा माथि राइट साइडमा, एउटा तल लेफ्ट साइड, एउटा तल राइट साइड, चारवटा आउने गर्छ। त्यसलाई हामी के भन्छौँ? Last set of molars for humans, त्यसलाई नै हामी विजडम टिथ भन्छौँ। सिमिलरली बुनोडन्ट टिथ, यो भनेको प्रिमोलार्स र मोलार्स विथ लो कस्प। यो भनेको के हो भन्दाखेरि यो उठेको भाग हुन्छ नि, यो उठेको भाग हाम्रो हरेक दाँतमा सार्प एज अलिअलि, सबै दाँत एकै किसिमको फ्ल्याटली मिलेको त हुँदैन नि, कुनै यस्तो हुन्छ जस्तै मोलारहरूको यस्तो सेपमा हुन्छ र यो ठ्याक्क त्यो फ्ल्याट भागबाट थोरै उठेको हुन्छ। सो यो फ्ल्याट भागबाट जति उठेको हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ त? कस्प भनेर भन्छौँ, कस्प भनेर भन्छौँ। के भनेर भन्छौँ? यो कस्प भनेर भन्छौँ। सो जुन प्रोमोलार्स र मोलार्सको कस्पहरू एकदम लो छ, फ्ल्याट जस्तै देखिन्छ, त्यसलाई हामी बुनोडन्ट टिथ भन्छौँ। र यो भनेको हामीमै हुन्छ, हाम्रोमा भएको जो मोलार र प्रिमोलार हुन्छ त्यो कस्प हुन्छ, कस्प तर एकदमै लो कस्प भनेर हामी त्यसलाई मान्छौँ, किनभने अरूको एनिमलको जो कस्प हुन्छ त्यो एकदमै धेरै हाई हुन्छ। सो त्यस्तालाई हामी बुनोडन्ट टिथ भन्छौँ। सिमिलरली सोलेनोडन्ट, सोलेनोडन्ट भनेको टिथ are क्रिसेन्ट्रिकली एरेन्ज। सिप र गोटको टिथलाई इमेजिन गर त, त्यो मुनको क्रिसेन्ट भागले जस्तै एरेन्ज भएको हुन्छ नि, हो त्यस्तैलाई हामी के भन्छौँ? सोलेनोडन्ट। सिप र गोट इक्जाम्पलमा आउँछ, तिनीहरूको एकदम मिलेको दाँत हुन्छ क्रिसेन्टली, जो मुनको क्रिसेन्ट भाग हुन्छ, क्रिसेन्ट पार्ट हुन्छ, क्रिसेन्ट मुनको जो स्ट्रक्चर हुन्छ त्यस्तै किसिमले मिलेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? सोलेनोडन्ट भनेर भन्छौँ, सोलेनोडन्ट भनेर भन्छौँ। सो हाम्रो टिथमा हामीले यतातिर यतातिर भनेको प्लस टू इन्ट्रान्सको लागि या ब्रिज कोर्सका लागि पढ्ने भनेको यति हो त, यति हो। अब मैले सेयर पनि बन्द गरेँ। केही छ क्वेसन भने सोध त, छ केही क्वेसन?
सर, बुनोडन्ट भनेको के हो?
बुनोडन्ट होइन, ल बुनोडन्ट भनेर भन्यो है, बुनोडन्ट भनेर भन्यो है यो बुनोडन्ट। Hello hello, बुनोडन्ट भनेर सोधेको होइन?
हजुर।
बुनोडन्ट बुझ्दाखेरि हामीले के थाहा पाउनुपर्छ त, कस्प भनेको के हो? सो हाम्रो दाँतलाई इमेजिन गरेर त, हाम्रो दाँतलाई हामीले तिथलाई हामीले इमेजिन गऱ्यौँ भने हाम्रो तिथ खासमा यसरी मिलेको हुँदैन, यसरी एकदम फ्ल्याटली मिलेको हुँदैन। हरेक तिथहरू आफ्नै आफ्नै किसिमले कुनै यस्तो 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 यो भनेको फ्ल्याट तिथ, फ्ल्याट तिथ भनेको हुँदैन। हरेक दाँतको तल या त पोइन्टेड एज, या त यस्तो कर्भड एज, या त प्रिमोलार र मोलारमा यस्तो टाइपको एजहरू माथिसम्म देखिन्छ। एउटा हुन्छ यो फ्ल्याट भाग, यो फ्ल्याट भागभन्दा माथि या तलबाट हेर्दा, तलको लोवर जबाट हेर्दा माथि या अप्पर जबाट हेर्दा तल। सो माथि या तल या त पोइन्टेड एज हुन्छ, या त यस्तो यो you as हुन्छ, या त पोइन्टेड एज हुन्छ, यस्तो टाइपको जुन हामीले क्यानिनतिर पढ्यो यस्तो टाइपको देखिन्छ। प्रिमोलार र मोलारमा यस्तो टाइपमा हुँदाखेरि त्यसपछि यो माथि माथि यो भागहरू हुन्छ नि, यो भागहरू हुन्छ नि, त्यो माथि माथि देखिन्छ। सो त्यो फ्ल्याट साइडको माथि माथि जो देखिन्छ नि, जति माथि देखिन्छ या जति नै एकदम थोरैभन्दा थोरै मात्रा पनि हुनसक्छ, बढी मात्रा पनि हुनसक्छ। सो त्यो फ्ल्याटर भागभन्दा माथिसम्म जो तिथको भाग देख्छौँ नि हामी, त्यसलाई हामी कस्प भन्छौँ, त्यसलाई हामी कस्प भन्छौँ। र प्रिमोलार र मोलार जसमा सानो कस्प हुन्छ, जस्तै हाम्रो दाँतहरूको छ नि प्रिमोलार र मोलार, पछाडिको मोलार र मोलार, त्यसलाई हामी के भन्छौँ त लो कस्प भनेर, लो कस्प त्यसलाई हामी इमेजिन गर्छौँ, त्यसलाई लो कस्पमा भन्छौँ किनकि धेरै उठेको हुँदैन, जबकि अरू जानवरहरूमा धेरै नै उठेको हुन्छ। सो त्यसलाई हामी लो कस्प भन्छौँ। सो प्रिमोलार र molar with low cusp, low cusp भएको प्रिमोलार र मोलारलाई हामी बुनोडन्ट भनेर भन्छौँ। बुझ्यौ? ल, एउटा अझै मैले एउटा अझै कुरा एड गरेँ यहाँ, हेर, डेन्टल फर्मुला भनेर हुन्छ क्या, डेन्टल फर्मुला भनेर हुन्छ। हामीले के पढ्यौँ? इन्सिजर। अब हामीलाई यस्तो यस्तो टाइपको मैले यहाँ फ्ल्याट भागमा देखाएँ, यस्तो अप्पर जोमा छ, यस्तो यो अप्पर जो भयो एउटा लोवर जो भयो भने यतातिरको तिथ र यतातिरको तिथ आइडेन्टिकल हुन्छ कि हुँदैन? यतातिर भागमा भएको तिथ र यतातिर भागमा भएको तिथ सिमेट्रिकल र आइडेन्टिकल हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ सर।
र माथिको जसरी हुन्छ त्यसरी नै तलको पनि एरेन्ज भएको हुन्छ, भनेको तल र माथि पनि आइडेन्टिकल हुन्छ कि हुँदैन?
हुन्छ।
ओके, हुन्छ भने के हुन्छ खासमा, हामीले यो भागको मात्रै तिथ स्ट्रक्चर हेर्दाखेरि के पाउँछौँ त, हामीसँग दुईवटा यहाँ र यहाँ के हुन्छ त, दुईवटा इन्सिजर हुन्छ। सिमिलरली एउटा क्यानाइन हुन्छ, दुईवटा प्रिमोलार र तिनवटा मोलार हुन्छ। 2 1 2 3 2 1 2 3 2 1 2 र 3। के के भने मैले? इन्सिजर, त्यसपछि एउटा क्यानाइन, त्यसपछि दुईवटा प्रिमोलार र त्यसपछि तिनवटा मोलार। कहाँ हुन्छ त? यहाँ दुईवटा इन्सिजर भयो भने एउटा क्यानिन, त्यसपछि दुईवटा प्रिमोलार, त्यसपछि तिनवटा मोलार हुन्छ। सो यहाँ कतिवटा भयो? 2 1 3 2 5 3 8, 2 1 3 2 5 3 8। सो एउटा यो।